भेक्टरको हामीले स्केलर प्रोडक्ट योभन्दा पहिले कम्प्लिट गरेका छौँ, तीनवटा पार्ट छ हैन। र यो भेक्टरको स्केलर प्रोडक्ट कम्प्लिट गरिसकेपछि अब भेक्टर प्रोडक्ट हामीले सुरु गर्ने हो। र फर्स्ट पार्टमा थ्योरेटिकल पोर्सन हुन्छ, त्यसपछि अब अर्को पार्टबाट न्युमेरिकल पोर्सन हामीले सुरु गर्ने। र भेक्टर प्रोडक्टमा यो हामीले यहाँ थ्योरेटिकल पोर्सनमा हैन, जस्तै अब यो भेक्टर प्रोडक्टलाई कसरी डिफाइन गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। यो define vector product, define scalar product भनेर पनि आउँछ कहिलेकाहीँ, त्यही भएर यो कसरी डिफाइन गर्ने भन्ने कुरा पनि पढ्नु होला हैन। र यो लेख्नु पर्यो भने यति मात्रै लेख्नुपर्छ, योभन्दा धेरै लेख्नु पर्दैन हैन। Vector product of two vector A cross B equals to magnitude of vector A into magnitude of vector B and sin theta and n cap। अब भेक्टर प्रोडक्ट किन भन्छ भन्दाखेरि दुईवटा भेक्टरको प्रोडक्ट गर्दाखेरि यसले दिने भनेको फेरि रिजल्टमा भेक्टर नै हो। स्केलरमा के त भनेपछि दुईटा भेक्टरको डट गर्दाखेरि स्केलर दिन्छ भनेर त्यसलाई स्केलर प्रोडक्ट भनेको। भेक्टर प्रोडक्टमा दुईवटा भेक्टरको प्रोडक्ट गर्दाखेरि यसले दिने भनेको अर्को नयाँ भेक्टर हो। Magnitude of A, magnitude of B, sin theta and n cap। अब यो म्याग्निट्युड अफ भेक्टर ए लाई सिम्पली ए लेख्न सकिन्छ, म्याग्निट्युड अफ भेक्टर बी लाई सिम्पली बी लेख्न सकिन्छ, अनि यो sin theta and n cap। अब n cap के हो त? अब n cap के हो भन्दाखेरि यो n cap is the unit vector। Unit vector भनेपछि n क्यापको म्याग्निट्युड 1 हुन्छ हैन। अब कसैले क्याप लेख्न सक्छ, कसैले यसरी सिम्पली भेक्टरको साइन पनि राख्न सक्छ, जे भने पनि कुरा एउटै हो। n cap या n vector यहाँ राख्ने भनेको अलवेज युनिट भेक्टर नै हुन्छ। र यो n cap भनेको ए र बी दुईटैमा पर्पेन्डिकुलर हुन्छ, भनेको n क्यापको एमा सँग पनि पर्पेन्डिकुलर 90 डिग्री एङ्गलमा हुन्छ र n cap भनेको भेक्टर बीमा पनि 90 डिग्रीकै एङ्गलमा बस्छ। यदि यो दुईटा पर्पेन्डिकुलर हो भने यसको मतलब n cap र ए को डट प्रोडक्ट 0 हुन्छ। दुईटा भेक्टर यदि पर्पेन्डिकुलर छ भने हामीले डट प्रोडक्टमा पढेका थियौँ, इम्पोर्टेन्ट भनेरै पढेका, दुईटा भेक्टर पर्पेन्डिकुलर भनेपछि त्यो दुईटाको डट प्रोडक्ट 0 हुन्छ। एसँग पनि डट 0, बीसँग पनि डट 0। र यो थीटा भनेको angle between vector A and vector B र एङ्गल बिट्विन टु भेक्टर भनेपछि अलवेज त्यो दुईटा भेक्टरको डिरेक्सनको बिचको एङ्गल हो, ठिक छ। यसरी लेख्न सकिन्छ। र n cap भनेपछि यसमा यसरी हुन्छ नै, जस्तै ए भेक्टर यहाँ छ, बी भेक्टर यहाँ छ भने n cap भनेको यतातिरको डिरेक्सनमा हुन्छ, जुन यता पनि पर्पेन्डिकुलर हुन्छ र अर्कोमा पनि पर्पेन्डिकुलर नै हुन्छ, अलवेज फिक्स छ। ए क्रस बीबाट आउने जुन नयाँ भेक्टर हुन्छ त्यो भेक्टर अलवेज ए र बीमा पर्पेन्डिकुलर हुन्छ। यसलाई अर्को तरिकाले बुझ्दाखेरि सपोज गर्नुहोस् भेक्टर ए क्रस बी गर्दाखेरि अब यो सबै मिलेर, यो त स्केलर हो, स्केलर भेक्टरसँग मल्टिप्लाई गर्दा पनि भेक्टर नै हुन्छ। सपोज गर्नुहोस् यो सबै मिलेर भेक्टर सी दिन्छ भने यो सी भनेको एसँग पनि पर्पेन्डिकुलर हुन्छ एन्ड यो सी भेक्टर भनेपछि बीसँग पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। क्लियर छ? ए क्रस बी को resulting vector both vector A and B मा के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ। यसरी हामीले बुझ्नुपर्छ भेक्टर प्रोडक्टलाई। त्यसपछि अघि पनि मैले कुरा गरेको ए र बी को क्रसलाई डिफाइन गर्न भन्यो भने यति चाहिँ लेखिदिनु होला, धेरै नभए पनि ल्याङ्ग्वेज धेरै नलेखे पनि यति चाहिँ लेख्नु होला। यति लेखेपछि यो लेखाइ लगभग कम्प्लिट हुन्छ, ठिक छ। त्यसपछि एङ्गल बिट्विन टु भेक्टर, हामीले स्केलर प्रोडक्टमा पनि एङ्गल बिट्विन टु भेक्टर पढेका डट प्रोडक्टबाट, अब हामीले क्रस प्रोडक्टबाट पनि एङ्गल बिट्विन टु भेक्टर पढ्ने, ठिक छ। A cross B equals to AB sine theta n cap छ। अब दुईटामा दुईतिर मोडलस एप्लाई गर्नुहोस्, म्याग्निट्युड लिनुहोस्, ए क्रस बी को म्याग्निट्युड। अब हामीले यसमा हामीले जस्तै अब ए मा मोडलस छैन, बी मा मोडलस छ, जस्तै ए मा पनि मोडलस राख्न सकिन्छ, बी मा राख्न सकिन्छ, साइन थिटामा राख्न सकिन्छ, केही फरक पर्दैन। यो अलवेज स्केलर हो र यो पोजिटिभ, किनभने भेक्टर ए को म्याग्निट्युड लिँदाखेरि यो पोजिटिभ नै आउँछ र AB sine theta suppose गरेर हामीले अलवेज हाम्रो पोजिटिभ नै छ भनेर त्यही भएर यसमा मोडलस राखेका छैन, यो भेक्टर छ, भेक्टरमा मात्रै राखेको र यो युनिट भेक्टर हो, यसको म्याग्निट्युड कति आउँछ त 1 आउँछ। त्यही भएर AB sine theta into 1। र यहाँबाट हामीलाई चाहियो साइन थिटा। साइन थिटा भनेको magnitude of vector A cross B divided by यो एबीले के गरिदिने यता त, यो एबीले के गर्ने, डिभाइड गरेपछि sine theta equals to magnitude of vector A cross B by AB गर्ने, ठिक छ। यो भनेको साइन थिटाबाट हैन या क्रस प्रोडक्टबाट हामीले एङ्गल निकाल्न भन्दाखेरि यो फर्मुला युज गर्ने, या कहिलेकाहीँ दुईवटा भेक्टर गिभन हुन्छ, फाइन्ड साइन एङ्गल भन्छ। साइन एङ्गल भनेपछि क्रस प्रोडक्ट युज गर्ने, किनभने साइन भनेपछि साइन आउने भनेको क्रस प्रोडक्टमा हो। कोसाइन एङ्गल यदि भन्छ भने त्यो भनेको डट प्रोडक्टबाट गर्ने, किनभने डट प्रोडक्टले दिने भनेको कस थिटा हो, ए डट बी भनेको एबी कस थिटा। त्यही भएर कोसाइन एङ्गल भन्दाखेरि डट प्रोडक्ट गर्ने, साइन एङ्गल भन्दाखेरि क्रस प्रोडक्ट गर्ने। क्लियर छ?
त्यसपछि अर्को छ अब क्रस प्रोडक्टको ज्योमेट्रिकल इन्टरप्रिटेसन हैन। अब ज्योमेट्रिकल मिनिङ भनेको ए क्रस बीबाट यदि भेक्टर सी आउँछ भने, ए क्रस बीबाट हैन यदि भेक्टर सी आउँछ भने यो दुईटै भेक्टरमा पर्पेन्डिकुलर हुन्छ भने यो यसको ज्योमेट्रिकल मिनिङ भयो हैन। अब ज्योमेट्रिकली हेर्दाखेरि अब ए क्रस बीले के दिन्छ त? ए क्रस बीबाट हामी के फाइन्ड गर्न सक्छौँ त? ज्योमेट्रिकली हेर्दाखेरि ए क्रस बीबाट हामीले के निकाल्छौँ भन्दाखेरि सपोज गर्नुहोस् एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ, यो ए भेक्टर यो बी भेक्टर, यहाँबाट हामीले एउटा प्यारलोग्राम ड्र गरौँ, यो भेक्टर ए यो भेक्टर बी, यताबाट एउटा प्यारलोग्राम ड्र गरौँ। यो भेक्टर ए छ भने यो पनि भेक्टर ए नै भइहाल्छ, किनभने प्यारलोग्रामको अपोजिट साइडको लेन्थ इक्वल हुन्छ हैन, लेन्थ इक्वल छ, डिरेक्सन यसको र यसको सेम छ भनेपछि यो भेक्टर ए हो भने यो पनि भेक्टर ए नै भयो, यो भेक्टर बी छ भने यो पनि भेक्टर कति हुन्छ त? बी नै हुन्छ। यदि हामीले म्याग्निट्युड र डिरेक्सनको हिसाबले हेर्नु भने दुईटैको म्याग्निट्युड लेन्थ सेम छ भने म्याग्निट्युड सेम छ, डिरेक्सन दुईटैको सेम छ भने दुईटा भेक्टर भनेको इक्वल भेक्टर छ। ओके, त्यसपछि ए क्रस बी भनेको AB sine theta n cap छ। अब के गर्ने हामीले यसमा मोडुलस एप्लाई गर्ने, ए क्रस बी को मोडुलस ए क्रस बी को मोडुलस नै भयो, यतातिर मोडुलस एप्लाई गर्दाखेरि यसको भेल्यु 1 हुन्छ, त्यही भएर यहाँ चाहिँ अब एन क्यापको ठाउँमा 1 यहाँ राख्दा पनि नराख्दा पनि फरक परेन प्रोडक्टमा। त्यसपछि ए क्रस बी भनेको एबी साइन थिटा आयो। अब ए भनेको के त? ए भनेको ओए भेक्टरलाई भनेको जस्तो हामीले ओए भेक्टरको म्याग्निट्युड भनेको ए भेक्टरको म्याग्निट्युड भन्न सक्छौँ। यहाँबाट ओए भनेको के भन्न पाइयो त? ए भन्न पाइयो, ठिक छ। भेक्टर ए को म्याग्निट्युड भेक्टर ओए को म्याग्निट्युड भनेको ए को ठाउँमा के लेख्न पाइन्छ त? ओए। अब बी साइन थिटाको ठाउँमा आयो सिएन। अब सिएन चाहिँ कसरी आयो त? अब हेर्नुहोस् त, यो राइट एङ्गल ट्रायङ्गल ओसिएन मा हेर्नुहोस् है, यो राइट एङ्गल ट्रायङ्गल, यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल ओसिएन को कुरा गर्दाखेरि यो ओसिएन मा हामीले साइन थिटा निकालौँ त, साइन थिटा निकालौँ, ठिक छ। यो ट्रायङ्गलमा साइन थिटा निकाल्दाखेरि के हुन्छ? यो राइट एङ्गल यो थिटा, साइन थिटा भनेको perpendicular by hypotenuse P by H. P भनेको के त? सिएन। पी भनेको कति लेख्न पाइन्छ? CN by H. H भनेको हाइपोटेनस भनेको 90 डिग्रीको अपोजिट, 90 डिग्रीको एङ्गलको अपोजिट साइडलाई हामीले हाइपोटेनस भन्छौँ भने यो लेन्थ कति हुन्छ? सी, ओसी। यो लेन्थ कति हुन्छ? ओसी। र यहाँबाट हामीले भन्न सक्छौँ CN equals to OC sine theta भन्न सक्छौँ, ठिक छ। र यहाँबाट CN equals to OC, जसरी हामीले OA को लेन्थ भनेको ए आयो त्यसरी नै OC को लेन्थ के हुन्छ? भेक्टर बी को म्याग्निट्युड भनेको कति आउँछ त? बी नै आउँछ हैन। जसरी हामीले यो निकालेको त्यसरी हामीले के गर्ने? OC भेक्टरको म्याग्निट्युड भनेको भेक्टर बी को म्याग्निट्युड, र यहाँबाट OC equals to के लेख्न पाइन्छ त? बी लेख्न पाइन्छ, ठिक छ। त्यसरी नै OC को ठाउँमा के लेख्न पाइयो त? बी साइन थिटा, ठिक छ। भनेको मैले यो ओ बी साइन थिटाको ठाउँमा के आयो त? सिएन आयो, र OA को ठाउँमा ए को ठाउँमा के आयो त? OA आयो। दुईटा यहाँबाट क्लियर छ। भनेपछि एबी साइन थिटा भनेको ज्योमेट्रिकली हेर्दाखेरि OA into CN छ, OA into CN। त्यसपछि हामीले एउटा कुरा के थाहा छ, यदि कुनै प्यारलोग्राम गिभन छ, त्यसको लेन्थहरू गिभन छ र त्यसको एरिया निकाल्नु पर्यो भने, प्यारलोग्रामको एरिया निकाल्नु पर्यो भने फर्मुला छ बेस इन्टु हाइट। बेस भनेको यो लेन्थ, बेस भनेको यो लेन्थ, यो ओ देखि ए सम्मको लेन्थलाई बेस, र त्यसपछि छ हाइट, हाइट भनेको सिएन, यो हाइट हो पर्पेन्डिकुलर हाइट, भनेपछि पर्पेन्डिकुलर हाइट, र बेस भनेको OA र हाइट भनेको भर्खर के हुन्छ? सिएन, भर्खर निकालेको हामीले सिएन, सिएन भनेको कति हुन्छ? बी साइन थिटा। भनेपछि एबी साइन थिटालाई बेस इन्टु हाइट लेख्न सकिन्छ, र बेस इन्टु हाइट भनेको एरिया अफ प्यारलोग्राम। भनेपछि एरिया अफ प्यारलोग्राम यदि हामीले निकाल्नु पर्यो भने के निकाल्ने त? भेक्टर ए र भेक्टर बी को क्रसको म्याग्निट्युड निकाल्दाखेरि यसले के दिन्छ त? एरिया अफ प्यारलोग्राम दिन्छ। तर त्यसमा ए र बी भनेको एडजासेन्ट साइड नै हुनुपर्छ। जस्तै यो साइड ए हो, यो साइड बी हो भने एडजासेन्ट साइड हुनुपर्छ, एउटा यो साइड र अर्को यो प्यारलल साइड गिभन छ भनेर हुँदैन। दुईटा एडजासेन्ट, के त यो साइड यो साइड, के त यो साइड यो साइड, या त यो दुईटा या त यो दुईटा, यदि कुनै दुईटा एडजासेन्ट साइडको भेक्टर गिभन छ भने त्यो दुईटाको क्रसको म्याग्निट्युड निकाल्दाखेरि त्यसले दिने भनेको एरिया अफ प्यारलोग्राम हो। ज्योमेट्रिकली क्रस प्रोडक्टले दिने भनेको यही हो। म्याग्निट्युडको टर्ममा कुरा गर्ने हो भने, भेक्टरको टर्ममा कुरा गर्ने हो भने त्यो दिने रिजल्टिङ भेक्टर दुईटै भेक्टरमा पर्पेन्डिकुलर हुन्छ, त्यो त आइसक्यो अघि नै। तर म्याग्निट्युडको टर्ममा कुरा गर्ने हो भने दुईटा भेक्टरको क्रस प्रोडक्टले दिने भनेको एरिया अफ प्यारलोग्राम हो। क्लियर छ यहाँसम्म? यदि इक्जाममा आयो भने यसमा लेख्नुपर्छ ओ अब ए भेक्टर के हो बी भेक्टर के हो भनेर सुरुमा लेख्नु होला, बुकमा पनि लेखेका हुन्छ, बुझ्ने कुरा भनेको यति नै छ। त्यसपछि अर्को छ mutually vector product of mutually perpendicular vectors. Mutually perpendicular भन्ने बित्तिकै के बुझ्नुपर्छ? I J K. I भनेको एक्स एक्सिसको एलोङ भेक्टर, जे भनेको वाई को एलोङको भेक्टर र के अरे के भेक्टर भनेको जेड एक्सिसको एलोङको भेक्टर। र एक्स वाई जेड एक्सिस तिनटै एक अर्कामा पर्पेन्डिकुलर हुन्छ। अब हेर्दाखेरि जेड एक्सिस यतातिर गएको देखिन्छ तर होइन, जेड एक्सिस भनेको यस्तो तरिकाले छ होइन, यहाँबाट यसरी सिधा यहाँदेखि यसरी होरिजेन्टली तानेको छ होइन। अब यहाँ हावामा लाइन तान्न सकिँदैन, अब बोर्डमै तान्नु पर्यो भने अब तान्दाखेरि यस्तो तानिन्छ, तर यो एक्सिस भनेको यस्तो तरिकाले छ भनेर हामीले बुझ्नुपर्छ। र यो तिनटै एक्स वाई जेड तिनटै एक अर्कामा पर्पेन्डिकुलर छ र यो तिनटै पर्पेन्डिकुलर छ भने I J के पनि एक अर्कामा के हुन्छ त? पर्पेन्डिकुलर नै हुन्छ, ठिक छ। त्यही भएर हामीले यहाँबाट भन्न सक्छौँ कि I J के के हुन्छ त? पर्पेन्डिकुलर। यो I J के छ त? एक अर्कामा पर्पेन्डिकुलर छ भनेर क्लियरली भन्न सकिन्छ। पर्पेन्डिकुलर भनेको तिनटैको बिचको एङ्गल, तिनटैको एक अर्कासँग बनाउने एङ्गल कति डिग्रीको छ त? 90 डिग्रीको छ। र हामीले एउटा कुरा के थाहा छ भने साइन 90 डिग्रीको भेल्यु कति हुन्छ? 1 हुन्छ। र साइन 0 डिग्रीको भेल्यु कति हुन्छ त? 0 हुन्छ। क्लियर छ? अब आईले जेसँग 90, जेले केसँग 90, केले आईसँग 90, ठिक छ। तर आई भेक्टरको आईकै डिरेक्सनमा एङ्गल चाहियो भने कति हुन्छ? 0 डिग्री। यो I vector हो, यो भेक्टरको यही भेक्टरको डिरेक्सनमा एङ्गल भनेको एउटा भेक्टर यसरी गयो, फेरि यही माथिबाट अर्को भेक्टर पनि गयो, सेम डिरेक्सनमा छ भनेपछि डिरेक्सन सेम छ भनेपछि एङ्गल कति बनाउँछ त? 0 बनाउँछ। त्यही भएर आईको आईको डिरेक्सनमा एङ्गल 0, जेको जेको डिरेक्सनमा एङ्गल 0, केको केको डिरेक्सनमा एङ्गल कति हुन्छ त? 0 हुन्छ, ठिक छ। त्यसपछि अब यिनीहरूको क्रस प्रोडक्ट। सो पहिले के गरौँ त? आईको क्रस गरौँ, आईसँगै गरौँ। के हुन्छ त? आईको म्याग्निट्युड इन्टु अर्को फेरि आईको म्याग्निट्युड इन्टु साइन 0 डिग्री, त्यसपछि एन क्याप। ओके, ठिक छ। यसको म्याग्निट्युड 1, यसको म्याग्निट्युड 1, साइन 0 भनेको 0 इन्टु एन क्याप। अब यहाँ जतिसुकै यो स्केलरमा 1 1 भए पनि यो भेक्टर एन क्याप भए पनि 0ले मल्टिप्लाई गर्ने बित्तिकै 0 दिन्छ। यो 0 भनेको 0 भेक्टर हो खासमा है, यो 0 भनेको नम्बर होइन, यो नम्बर हो। तर 0ले एन भेक्टरमा मल्टिप्लाई गर्दाखेरि रिजल्टमा के आउँछ त? 0 भेक्टर आउँछ। लेख्दाखेरि सिम्पली 0 लेख्छ, तर यो 0 होइन, 0 भेक्टर हो, ठिक छ। भनेको आईको आईसँग क्रस गर्दाखेरि रिजल्टमा के आयो? 0 आयो। त्यसरी जेको जेसँग क्रस गर्दाखेरि के आउँछ? 0 आउँछ। त्यसरी नै के को केसँग क्रस गर्दाखेरि के आउँछ त? 0 आउँछ। सेम सेम भेक्टरको क्रस गर्दाखेरि 0 रिजल्ट आउँछ, ठिक छ। दुईटा सेम भेक्टरको क्रस गर्दाखेरि रिजल्टमा 0 आउँछ। किन आउँछ भनेपछि एङ्गल 0 डिग्री भएकोले गर्दा साइन 0ले रिजल्टमा 0 दिन्छ, ठिक छ। र आइजेके को म्याग्निट्युड 1 हुन्छ भनेर हामीले माथि मेन्सन गरिसकेका छौँ। अब डिफ्रेन्टसँग गरौँ, ठिक छ। अब डिफ्रेन्टसँग गर्ने, त्यसपछि अब डिफ्रेन्टसँग गर्दाखेरि अब मैले यसलाई हटाएँ है, यसलाई मैले मेटेँ, त्यो सार्नु होला कापीमा पढ्ने बेलामा या हेर्ने बेलामा। अब आईको क्रस गरौँ जेसँग, आईको जेसँग। अब आईको जेसँग क्रस गर्दाखेरि आईको म्याग्निट्युड इन्टु जेको म्याग्निट्युड इन्टु I र जेको बिचको एङ्गल कति? आई र जेको बिचको एङ्गल कति? 90 डिग्री भनेको 90 डिग्री इन्टु के हुन्छ? N cap. यो भनेको 1, यो भनेको 1 र यो भनेको कति त? साइन 90 पनि 1 इन्टु एन क्याप। यहाँबाट के आयो त? एन क्याप आयो। यो एन क्याप भनेको के त? अब सबै केसमा यो एन क्याप भनेको आफैमा युनिट भेक्टर हो, तर यो केसको लागि एन क्याप भनेको एन क्याप म्याग्निट्युडमा सबैतिर 1 हुन्छ, तर डिरेक्सनको कुरा गर्दाखेरि यो केसको लागि के हुन्छ? आई र जेमा पर्पेन्डिकुलर भएको युनिट भेक्टर हो। र आई र जेमा पर्पेन्डिकुलर भएको युनिट भेक्टर भनेको कुन भेक्टर हो त? भेक्टर के हो भनेपछि यहाँबाट सिधै लेख्न पाइन्छ यो के दिन्छ त? के भेक्टर दिन्छ, किनभने एक्स वाई जेड तिनटै एकअर्कामा पर्पेन्डिकुलर छ, के पनि युनिट भेक्टर हो र के पनि आई र जेमा पर्पेन्डिकुलर छ। र यो एन क्याप भनेको पनि युनिट भेक्टर हो, यो पनि युनिट, यो पनि युनिट, म्याग्निट्युड सेम छ। त्यसपछि डिरेक्सन, यो के पनि दुईटामा पर्पेन्डिकुलर, यो एन पनि दुईटैमा पर्पेन्डिकुलर, त्यसो भए एन को ठाउँमा सिधै के भेक्टर लेख्न सकिन्छ। यहाँबाट रिजल्टमा के आयो? I cross जे गर्दाखेरि के भेक्टर दिन्छ, ठिक छ। आई र जे को क्रस गर्दाखेरि के दिन्छ त? के भेक्टर दिन्छ। सिमिलरली जे र के को क्रस गर्दाखेरि यो I vector दिन्छ र के क्रस I vector गर्दाखेरि यसले दिन्छ जे भेक्टर। हेर्नुहोस् है, आई को जेसँग क्रस गर्नु के भेक्टर, जे को केसँग क्रस गर्नु I vector, के को आईसँग क्रस गर्नुहोस् जे भेक्टर। यसरी एन्टी क्लकवाइज डिरेक्सनमा घुमेर क्रस गर्दाखेरि दुईटाको क्रस गर्दाखेरि तेस्रो दिन्छ, तर डिरेक्सन एन्टी क्लकवाइज हुँदाको कुरा हो। यदि डिरेक्सन हामीले चेन्ज गरौँ भने जस्तै आईबाट जेमा गर्दा के दियो, तर जेलाई आईसँग क्रस गर्दाखेरि के त दिन्छ, बट साइनमा अपोजिट हुन्छ। किनभने आईबाट जेमा घुम्दा यसरी घुम्ने होइन, यसरी घुम्दाखेरि कहाँ घुम्छ त, यसरी घुम्दाखेरि कुनै होइन, हामीले बट्टाको बिर्को खोल्दाखेरि यसरी एन्टी क्लकवाइज घुमाउँदाखेरि कहाँ आउँछ त, डिरेक्सन माथितिर आउँछ भनेको यता जेड एक्सिसतिर गयो भनेको पोजिटिभ जेड एक्सिसतिर जान्छ भनेको के भेक्टर। तर जेबाट आईमा घुमाउँदा भनेको उल्टो घुमाउँदा होइन, हामीले कुनै बट्टाको बिर्कोले बन्द गर्दाखेरि त यसरी घुमाउनुपर्छ क्लकवाइज, क्लकवाइज घुमाउँदाखेरि के हुन्छ, बिर्को तलतिर जान्छ भनेको बन्द हुन्छ। त्यति बेला डिरेक्सन कहाँ गयो त, ठ्याक्कै तलतिर गयो भनेको यतातिर यदि पोजिटिभ जेड एक्सिस छ भने ठ्याक्कै यसको अपोजिट के हुन्छ त, नेगेटिभ जेड एक्सिस। यतातिर के भेक्टर छ भने यसको अपोजिट डिरेक्सनमा के हुन्छ, माइनस के भेक्टर। त्यही भएर जे क्रस I गर्दाखेरि माइनस के, त्यस्तै गरेर I cross के गर्दाखेरि माइनस जे होइन, र के क्रस जे गर्दाखेरि माइनस I. यो सबै डिरेक्सनको म्याग्निच्युड त सबैमा सेम हुन्छ, डिरेक्सनको अपोजिट हुन्छ। हामीले आईबाट जे घुम्दाखेरि के दिन्छ, जेबाट के घुम्दा भनेको घुम्नु भनेको क्रस गर्दाखेरि जेको आईसँग, जेको केसँग क्रस गर्दा आई दियो, के को आईसँग गर्दाखेरि जे दियो। यो भनेको एन्टी क्लकवाइज। यदि क्लकवाइज घुम्यो भने दिने ती रिजल्टमा आई जे के नै हो, तर साइनमा नेगेटिभ हुन्छ। भेक्टरमा म्याग्निट्युड सबैका सेम छ, फरक भनेको डिरेक्सनको छ हैन, यो केसको लागि। ठिक छ, यो केस पनि कम्प्लिट भयो। त्यसपछि अर्को छ, अब हामीसँग एउटा भेक्टर ए छ, A1 I, A2 J, A3 K। त्यसपछि भेक्टर बी छ, B1 I, B2 J, B3 K छ हैन। अब यसैलाई कोअर्डिनेटको फर्ममा लेख्दाखेरि A1 A2 A3 B1 B2 B3। अब यहाँ विद्यार्थीले भन्न सक्छ सर भेक्टर ए भनेको के, A1 comma A2 लेख्न सकिँदैन? हो, लेख्न सकिन्छ। भेक्टर टु डाइमेन्सन हुन सक्छ, भेक्टर थ्री डाइमेन्सन हुन सक्छ, या भेक्टर सिङ्गल डाइमेन्सनको पनि हुन सक्छ। तर क्रस गर्दाखेरि दुईटा भेक्टर यदि टु डाइमेन्सनल भेक्टरको क्रस गर्दाखेरि त्यो सिधै अर्को डाइमेन्सनतिर जान्छ भनेको भेक्टर प्रोडक्ट गर्नको लागि हामीलाई थ्री डाइमेन्सन नै चाहिन्छ। किनभने आई र जे को क्रस गर्नुहोस् के दिन्छ त, के दिन्छ भनेको सुरुमा भेक्टर थ्री डाइमेन्सन टु डाइमेन्सनको थियो, आई र जेमा थियो, अब क्रस गर्दाखेरि केतिर गयो भनेको थ्री डाइमेन्सन हामीलाई चाहिन्छ भेक्टर क्रस प्रोडक्टमा। ठिक छ। त्यसपछि अब ए क्रस बी गर्दाखेरि हामीले ए क्रस बी सबभन्दा सजिलो हुन्छ डिटर्मिनेन्टलाई युज गरेर गर्ने। अब भेक्टर ए भनेको सबैमा आइजे के छ, आइजे के, पहिले ए भेक्टर छ भने ए भेक्टर के के हो त यसका कम्पोनेन्टहरू A1 A2 A3। अब बी भेक्टर कम्पोनेन्टहरू B1 B2 B3 छ। अब यिनीहरूको क्रस गर्दाखेरि के गर्ने त, अब सबभन्दा आईको कुरा गर्दाखेरि आई लिँदाखेरि आई पर्ने रो र कोलम गयो, बाँकी के त A1, बाँकी के त, बाँकी भनेको यो वाला मात्रै बाँकी रहन्छ भनेको आई पर्ने रो र कोलम गएपछि बाँकी रहेको A2 B3 A2 B3 B2 A3। अब यिनीहरूको क्रस गर्ने, क्रस भनेको डिटर्मिनेन्ट गर्ने। ठिक छ। डिटर्मिनेन्ट गर्दाखेरि A2 को B3 सँग गर्नुहोस् भने कति हुन्छ, A2 B3 minus, अब A2 B3 भएपछि अब B2 बाट A3 मा गर्ने, यता आयो A3 B2 बाहिर आइदिने, त्यसपछि बिचमा जे। डिटर्मिनेन्ट यदि निकाल्न आउँछ भने अल्टरनेट साइन चल्छ, पहिले प्लस त्यसपछि माइनस होइन, यदि फर्स्ट रोको एलोङ गर्ने हो भन्ने। त्यसपछि जे पर्ने रो र कोलम गयो, जे पर्ने फर्स्ट रो सेकेन्ड कोलम गयो, बाँकी के त A1 B3, यहाँ के हुन्छ A1 B3 minus, त्यसपछि B1 A3, पहिले A3 लाई मैले लेखेँ, त्यसपछि B1, त्यसपछि आउँछ जे प्लस, अब के वाला लिँदाखेरि के पर्ने रो र कोलम गयो, आयो के त A1 B2, के आउँछ त A1 B2 minus B1 A2 भनेको पहिले A2 लेखौँ, यहाँ अलिकति एरर आएको छ, यो A1 हुन्छ A2 हुँदैन। ठिक छ। यहाँ कति हुन्छ A1 B2, त्यसपछि A1 B2 अनि A2 B1, A2 B1 अनि यहाँ चाहिँ के भेक्टर। यसलाई बुझ्न एकदम सजिलो छ हैन। हामीले आई लिँदाखेरि आईमा चाहिँ के छ A1 B1 छ, A1 B1 केही पनि आएन, बाँकी रहेको आउँछ भनेको A2 बाट सुरु गर्ने। यो भनेको जस्तै यहाँ A1 छ, B1 छ, C1 छ, फेरि A1 छ, A2 छ, B2 छ, C2 छ, फेरि मैले A2 गरेँ।
जस्तै यो भनेको के हो त, यहाँ आई छ, यहाँ जे छ, यहाँ के छ हैन, र यहाँ फेरि आई छ है, बुझ्नको लागि सर्टकटमा। अब आई लिँदाखेरि आई वालालाई छोडिदिने भनेको A1 A2 लाई, सरी A1 B1 लाई चाहिँ छोडिदिने हैन। यो A1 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 A2 A3 अनि फेरि A1, ठिक छ। यहाँ चाहिँ B1 B2 B3 फेरि B1, ठिक छ। अब यिनीहरूको क्रस गर्दाखेरि, ठिक छ, क्रस गर्दाखेरि आई वाला लिँदाखेरि आई वालालाई छोडिदिने। अब A2 बाट B3 मा जाने, B2 बाट A3 मा जाने, जे लिँदाखेरि जे वालालाई छोडिदिने, फेरि आएर के को लिने त, यो के को लिने, A1 B3, हेर्नुहोस् त A1 B3 छ, फेरि के छ A3 B1 छ। जस्तै यहाँ A2 B3 आएपछि अब यहाँ A2 B3 भनेको अब A मा चाहिँ A3 आउँछ, B मा चाहिँ के आउँछ 2 आउँछ, A2 B3 A3 B2। त्यसपछि अर्कोमा A1 B3, अब A1 छ भने अर्कोमा B1 आउँछ, यता B3 छ भने अर्कोमा A3 आउँछ, यहाँ A1 B2 छ भनेको यहाँ A1 छ भने अर्कोमा B2 आउँछ, के अरे यहाँ A1 छ भने अर्कोमा A2 आउँछ, यहाँ B2 छ भने अर्कोमा B1 आउँछ। यो तरिकाले पनि बुझ्न सकिन्छ र यस्तो बुझ्नुभन्दा बरु सबभन्दा बेटर हुन्छ डिटर्मिनेन्ट निकाल्न सिक्नु होला। आउँछ भने ठिक छ, आउँदैन भने डिटर्मिनेन्ट निकाल्न सिक्नुहोस्। र निकाल्ने भनेको यही तरिकाले हो, अल्टरनेट साइन चल्छ, कुनै रो या कुनै कोलमको अलङ एक्सपान्ड गर्न सकिन्छ गर्ने, र जुनै पनि दुईवटा भेक्टरको क्रस प्रोडक्ट यो तरिकाले मजाले निकाल्न सकिन्छ। क्लियर छ? त्यसपछि अर्को लास्टमा properties of vector product. Properties of vector product. अब दुईवटा भेक्टरको क्रस गर्नुहोस्, A cross B does not equals to B cross A. अब ए क्रस बी हेर्नुहोस् है, यो ए क्रस बी र बी क्रस ए कहिले पनि इक्वल हुँदैन। केमा केले इक्वल हुँदैन त, डिरेक्सनले गर्दा इक्वल हुँदैन, तर दुईटैको म्याग्निच्युड लिनुहोस्, म्याग्निच्युड सेम दिन्छ। ए क्रस बी र बी क्रस ए को म्याग्निच्युड जहिले पनि सेम हुन्छ, तर के चाहिँ इक्वल हुँदैन, दुईटाको डिरेक्सनले फरक पर्छ, एउटाको डिरेक्सन अर्को डिरेक्सनको ठ्याक्कै अपोजिट भएको हुन्छ, त्यो डिरेक्सनले गर्दा यो दुईटाको क्रस इक्वल हुँदैन। तर डिटर्मिनेन्ट निकाल्दाखेरि या म्याग्निट्युड लिँदाखेरि दुईटाको म्याग्निट्युड फेरि सेम हुन्छ, तर डिरेक्सनले गर्दा इक्वल लेख्न पाइएन। तर माइनस साइन थप्ने बित्तिकै कुनै भेक्टरको डिरेक्सन हैन माथितिर गएका छन्, त्यसमा माइनस एप्लाई गर्नुहोस्, ठ्याक्कै डिरेक्सन तलतिर जान्छ, म्याग्निट्युड चेन्ज हुँदैन, डिरेक्सन ठ्याक्कै अपोजिट जान्छ। केले गर्दा त यो माइनसले गर्दा। यहाँ माइनस थप्ने बित्तिकै फेरि इक्वल लेख्न पाइन्छ, अदरवाइज इक्वल लेख्न पाइएन। भनेको ए क्रस बी भनेको कम्युटेटिभ हुँदैन। फेरि डट प्रोडक्टमा के थियो त, ए डट बी र बी डट ए सेम थियो, भनेको ए डट बी र बी डट ए सेम हुन्छ, किनभने यसमा डिरेक्सनको कुरै छैन, म्याग्निट्युडको मात्रै कुरा छ, यिनीहरूको म्याग्निट्युडमा सेम हुन्छ, त्यही भएर दुइटालाई कम्युटेटिभ छ भनेर डट प्रोडक्टमा भन्न पाइन्छ, क्रस प्रोडक्टमा कम्युटेटिभ हुँदैन। त्यसपछि distributive law, A cross B plus C छ भने एलाई बीसँग क्रस गर्ने, बीसँग प्लस छ भने प्लस दिने, फेरि एलाई सीसँग क्रस गर्ने, यो बेसिक कुराहरू एक्सर्साइजमा युज हुन्छ। त्यसपछि कुनै एउटा स्केलर एन छ, स्केलर एन भनेको यो कुनै स्केलर भन्ने बित्तिकै कुनै अप्ठ्यारो वर्ड होइन, कन्स्टेन्ट हो भनेर बुझ्नुहोस्, कुनै रियल नम्बर हो भनेर बुझ्नुहोस्, ठिक छ। अब स्केलर हो भनेर कुनै नम्बर हो भनेर बुझ्नुहोस्, सिधा कुरा छ। अब नम्बर धेरै थरीका फेरि हुन्छ होइन, रियल मात्रै हुँदैन, ठिक छ। अब एन ए भेक्टर, अब यो एनले स्केलरले पहिले एमा मल्टिप्लाई गरेर अनि बीसँग क्रस गर्नुहोस्, या पहिले दुईटाको क्रस गरेर अनि एनले मल्टिप्लाई गर्नुहोस्, या यो एनले पहिले बीमा मल्टिप्लाई गरेर अनि ए को क्रस गर्नुहोस्। जताबाट गरे पनि यो तिनटैले दिने भनेको सेम भेक्टर हो, म्याग्निच्युडमा सेम, डिरेक्सनमा सेम, केही फरक पर्दैन। त्यही भएर यो कुरा पनि स्केलर मल्टिप्लिकेसन पनि के कहाँ एक्जिस्ट गर्छ त, भेक्टर प्रोडक्टभित्र एक्जिस्ट गर्छ यो तरिकाले, ठिक छ। अब यति गरेपछि भेक्टर प्रोडक्टको थ्योरेटिकल पोर्सन कम्प्लिट भयो। अब हामीले गर्ने भनेको न्युमेरिकल पोर्सन हो, ठिक छ।